हानेर दुईजना लगिसक्यो, ठहरै पनि भइसक्यो, अब मर्छ बाँच्दैन थाहा छैन।
दर्शकबिन गरिरहेको छ आन्दोलनकारीहरूमाथि दर्शकबिन जाई लागेको छ प्रहरी र छ आगो लागि गराएका छन् प्रदर्शनकारीहरूले दर्शकबिन। र नेपाल प्रहरीको यो आगो नियन्त्रण दमकलले यहाँ आगो नियन्त्रण गर्ने नेपाल प्रहरीको दमकललाई पनि दर्शकबिन अगाडि जान दिइरहेको छैन र दमकलले जलिरहेको त्यो घरलाई पक्कै पनि आगो निभाउनेछ। यताबाट नेपाल प्रहरीको दमकललाई जान दिइएको छैन दर्शकबिन, उग्र रूप लिएको छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ, दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा रक्त
भन्न नसक्ने परिस्थिति बनेको छ दर्शकवृन्द। यो रोड मैदान जस्तो बनेको छ, तीनकुने अशान्त बनेको छ देश। हामी देख्न सक्छौँ चिनचिनमा बन्दुक
तीन कुनेको उत्तरतिरको त्यो घर दर्शकबिन आगो लागि भएको छ भर्खरै र नेपाल प्रहरीको यो फोहोराले आगो नियन्त्रण हुने प्रयास गरिरहेको छ दर्शकबिन। त्यहाँ दन्दनी आगो लागिरहेको छ दर्शकबिन। अत्यन्तै अराजक शैली दर्शकबिन, अत्यन्तै भयानक अवस्था सिर्जना भएको दर्शकबिन। नेपाल प्रहरीले पनि नियन्त्रण दर्शकबिन लिएका छन् र प्रहरीले पानीको फोहोरा यहाँबाट प्रहार गर्दैछ आन्दोलनकारीहरूलाई निस्तेज गर्नको लागि। र सिङ्गो घर जो राजावादी, जो गणतन्त्रवादी कोही पनि हुँदैन, कोही केही पनि हुँदैन, नर्मल मान्छेको घर आगो लागि भएको दर्शकबिन तपाईँले देख्नु भएको छ यहाँबाट दर्शकबिन प्रहार गरिएको छ। सशस्त्र प्रहरी बलको दमकल पनि त्यहाँ सायद रहन सकेन कि के हो, किन आयो यो खास सर, किन दमकलै आयो त है? तपाईँले देख्न सक्नुहुन्छ आन्दोलनकारी मध्येका एकजना आन्दोलनमा सरिक भएकाहरूको र आँखै अगाडि दर्शकबिन आगो सल्किरहेको छ, धन्किरहेको छ। दमकललाई आगो निभाउनलाई यो घरले के बिगारेको थियो राजावादी गणतन्त्रवादीहरूलाई? यो आन्दोलनको कुनै पनि हिस्सा नलिने, कुनै पनि जिम्मा नलिने यो घर, यो निर्दोष व्यक्तिको कुनै व्यक्तिको घर अराजक भए आजको कार्यक्रमका, आजको आन्दोलनका प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू।
एक्सपायर गर्छ त तपाईँलाई थाहा होला, जुन भनेको यो डेटपछि चलाउनै पाइँदैन, युजै गर्न पाउँदैन, त्यो चिज युज गरिरहेछ। यो भनेको एकदम घातक हो। यस्तो चिजमा हामी घोर निन्दा गर्छौँ, नेपाल सरकारमाथि घोर निन्दा गर्छौँ हामी।
र अगाडिको सिसा फोडिदिएको अवस्था दर्शक तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै।
भन्न नसक्ने परिस्थिति बनेको छ दर्शकवृन्द। यो रोड मैदान जस्तो बनेको छ, तीनकुने अशान्त बनेको छ देश। हामी देख्न सक्छौँ चिनचिनमा बन्दुक
आफ्नो माया गर्नु परेन, आगो लागि भएको
सर ढुङ्गा खाएँ मैले, थाहा छ?
तीन कुनेको उत्तरतिरको त्यो घर दर्शकबिन आगो लागि भएको छ भर्खरै र नेपाल प्रहरीको यो फोहराले आगो नियन्त्रण हुने प्रयास गरिरहेको छ दर्शकबिन। त्यहाँ दन्दनी आगो लागिरहेको छ दर्शकबिन। अत्यन्तै अराजक शैली, अत्यन्तै भयानक शैली स्थापना के अरे उपस्थिति सृजना भएको छ दर्शकबिन। देख्न सक्नुहुन्छ यो ठुलो घर माथि नै आगो लागि भएको छ। आगो लागि गराएका छन् प्रदर्शनकारीहरूले दर्शकबिन। र नेपाल प्रहरीको यो आगो नियन्त्रण दमकलले आगो नियन्त्रणको प्रयास दर्शन गरिरहेको छ। अत्यन्तै अराजक, अत्यन्तै भयानक घमासान दर्शकबिन भिडन्त भइरहेको छ। यहाँ आगो नियन्त्रण गर्ने नेपाल प्रहरीको दमकललाई पनि दर्शकबिन अगाडि जान दिइरहेको छैन र त्यहाँ घर सिङ्गो घर नै आगो लागिले ध्वस्त हुने क्रम त्यहाँ दर्शक देख्न सक्नुहुन्छ। आगोको मुस्लो दर्शकबिन अत्यन्तै भयानक अवस्था सिर्जना भएको दर्शकबिन। नेपाल प्रहरीले पनि नियन्त्रण गर्न नसक्ने अवस्था दर्शक खडा भइरहेको छ। यहाँ आगो नियन्त्रण गर्ने दर्शकबिन,
दुईटा घरमा आगो लागिसक्यो कि के हो? दुईटा घर गयो।
दर्शकबिन, राजावादी र गणतन्त्रवादी कुनै पनि वादीमा नपर्ने एउटा तटस्थ एउटा कुनै घर, कुनै निर्दोष व्यक्तिको घर आगो लागि प्रदर्शन भएको छ र आगो लागिलाई भइरहेको अवस्थामा निभाउन पनि दिइरहेको छन् दर्शकबिन। दमकल अगाडि बढेको थियो दर्शकबिन, तर दमकललाई दर्शकबिन यहीँ रोकिएको छ। प्रदर्शनकारीहरूले उग्र रूप दर्शकबिन लिएका छन् र प्रहरीले पानीको फोहोरा यहाँबाट प्रहार गर्दैछ आन्दोलनकारीहरूलाई निस्तेज गर्नको लागि। र सिङ्गो घर जो राजावादी जो गणतन्त्रवादी कोही पनि हुँदैन, कोही केही पनि हुँदैन, नर्मल मान्छेको घर आगो लागि भएको दर्शकबिन तपाईँ देख्नु भएको छ। यहाँबाट हामीहरूलाई यहाँ प्रहरीको साइडबाट सुरक्षित भएर रिपोर्टिङ गर्न पनि दर्शकबिन गाह्रो भइरहेको छ यहाँ। र देख्न सक्नुहुन्छ प्रहरीले छेक्ने मात्र होइन, प्रहरीले पनि आफूतिर आएका ढुङ्गा इँटाहरूलाई फेरि आन्दोलनकारीहरूको तर्फबाट दर्शक फालिरहेको छ र अरू असुर ग्यासका डल्लाहरू आन्दोलनकारीहरूले प्रहरीतिरै दर्शकबिन फ्याँकिरहेका छन्। सिङ्गो घर दर्शकबिन आगो लागिसकेको छ दर्शकबिन। त्यो घर ध्वस्त हुन लागिसकेको छ दर्शकबिन। त्यो घरको दोष छैन दर्शकबिन, त्यो घरको दोष छैन, तर त्यो घर आगोले ध्वस्त हुँदैछ दर्शकबिन।
त्यहाँ कतिवटा घर पनि सबै ध्वस्त हुँदैन त। अब हामीले त्यस्तो भन्नु मिल्दैन। ल ल बोल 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 सब।
दर्शकबिन उता कोटेश्वर तर्फबाट आएको जनताको भिड, त्यो आक्रोशित जनताको भिड, त्यो अराजक जनताको भिड प्रहरीसँग आक्रामक भएको छ र कुना कुनाबाट चाहिँ ढुङ्गामुढा दर्शकबिन गरिरहेको छ र प्रहरीको दमकललाई यही आन्दोलनकारी रोकिदिएका छन् र घर आँखै अगाडि दर्शकबिन देख्न सक्नुहुन्छ आगोको मुस्लो, घर ध्वस्त हुँदैछ, घर जल्दैछ दर्शकबिन। आन्दोलनकारीहरूले अराजक शैली प्रयोग गरेका छन्। विभिन्न ठाउँबाट कुना कुनाबाट साइड सहायक बाटोका कुना कुनाबाट आन्दोलनकारीहरूले ढुङ्गामुढा गरिरहेका छन्। घमासान भइरहेको छ आज अत्यन्तै ठुलो। नेपाल प्रहरीले पनि हात अथवा लठीचार्ज दर्शकबिन गरिरहेको छ। आन्दोलनकारीहरूमाथि दर्शकबिन जाई लागेको छ प्रहरी र
बाध्य छ।
असुर ग्यासहरूका डब्बाहरू अनगिन्ती मात्रामा प्रहार भइरहेका छन्।
घाइते पनि भएका छन् भने सुरक्षाकर्मीहरू पनि धेरै सङ्ख्यामा घाइते भएका छन्। म तपाईँलाई यो
शान्तिपूर्ण भनिएको आजको आन्दोलन अराजक दर्शकबिन सिद्ध भएको छ र घर सिँगै घर हेर्दा हेर्दै दर्शकबिन आग लागिग्रस्त अवस्थामा छ र त्यही बिल्डिङ त्यहाँ एउटा लाइब्रेरी तल के एउटा छ क्या हो, त्यो मार्न निभाउन दिनुपर्ने हो नि त कमसेकम। यहाँ गाडी ब्याक गरिरहेको छ त्यहाँ दमकलहरू प्रहरीद्वारा दमकल दर्शकबिन दमकल त्यहाँबाट आइसकेको छ र दमकलले जलिरहेको त्यो घरलाई पक्कै पनि आगो निभाउनेछ।
आयो आयो दमकल आयो।
यताबाट नेपाल प्रहरीको दमकललाई जान दिएको छैन दर्शकबिन। र प्रहरीद्वारा जनतामा प्रहार गरिएको असुर ग्यास फेरि प्रहरीतिरै फ्याँकिएको छ दर्शकबिन। र दर्शकबिन प्रहार गरिएको छ। सशस्त्र प्रहरी बलको दमकल पनि त्यहाँ सायद रहन सकेन कि के हो, किन आयो यो खास सर, किन दमकलै आयो त है?
दमकल
2062-63 सालको जस्तै जनताहरूको भिड यो सडकमा उर्लिएको छ दर्शकबिन। र टायर बालिरहेका छन् आन्दोलनकारीहरूले, अत्यन्तै अराजक शैली अपनाएका छन् दर्शकबिन। र दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ एउटा घरमा हामीहरूले हेर्दा हेर्दै देख्दा देख्दै आँखै अगाडि त्यो घर आगोले दर्शकबिन ध्वस्त हुँदैछ र यहाँ टायर बालिएको छ ठाउँ ठाउँमा दर्शकबिन। यो तिनकुनेको उत्तर दक्षिणतिरका घरहरू देख्न सक्नुहुन्छ दर्शकबिन। तपाईँले ढुङ्गै ढुङ्गाले सबै प्वाल पारेका छन्, सिसाहरूको घर केही पनि बाँकी छैन दर्शकबिन, धुजा धुजा भएको छ दर्शकबिन। र यहाँ साइडतिर पार्किङ गरेर राखिएका विभिन्न सवारी साधनहरूमध्ये चाहिँ विशेष गरी एउटा स्कुटर पनि आगो लागि भएको छ दर्शकबिन, हामीले ठ्याक्कै देख्न सक्छौँ। र
गाडी आगो लगाइदियो।
अत्यन्तै अराजक शैली मान्छेले अपनाएको छ दर्शकबिन। यहाँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, कुनै पनि प्रहरी सङ्गठन, सुरक्षाकर्मी, कुनै पनि शक्तिले त्यो भिडलाई, त्यो भिडको आक्रोशलाई दर्शकबिन रोक्न सकिरहेको छैन। कतिपय पत्रकारको क्यामेरा फुट्नेदेखि लाएर पत्रकार समेत घाइते भएका छन् र सुरक्षाकर्मीहरू धेरै जस्तो घाइते भएका छन् र आन्दोलनकारीहरू पनि धेरैभन्दा धेरै घाइते भएका छन् र अराजक शैली अपनाएको छ प्रदर्शनकारीहरूले। र सिङ्गो घर आँखै अगाडि दर्शकबिन दनदन्ती सल्किरहेको छ।
त्यो को हो त्यो लड्ने?
दर्शकबिन देख्न सक्नुहुन्छ यसरी यसरी तपाईँले देख्न सक्नुहुन्छ आन्दोलनकारी मध्येका एकजना आन्दोलनमा सरिक भएकाहरूको र आन्दोलनमा सरिक भएकाहरू घाइते भएको दर्शक तपाईँले देख्न सक्नुहुन्छ। र घाइते भएका प्रहरी एकजना आन्दोलनकारीलाई चाहिँ अस्पताल लगिएको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ आगो लागिरहेको त्यो घरमा आगो निभाउनको लागि दमकल दर्शक आइरहेको छ। अघिको नेपाल प्रहरीको दमकललाई फोहोरा फाल्ने त्यो गाडीलाई बिचमा प्रदर्शनकारीहरूले रोकिएका थिए, अराजक शैलीको पराकाष्ठा अपनाएका थिए। प्रदर्शनकारी मध्येका एकजना प्रदर्शनकारी दर्शकबिन घाइते भएका छन् र अस्पताल लगिएको छ। घाइते हुने क्रम जारी छ, अवस्था सामान्य छैन।
बलहरू फेरि थपिएका छन्।
प्रहरी कर्मचारीहरू यहाँ सुरक्षामा अवस्था अलिक नाजुक भइसकेपछि थपिएका छन्। सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ दर्शकबिन र टायर जलाइएको छ। साइडतिरका उत्तर दक्षिणका घरहरूको सिसाहरू प्वाल पारिएको छ, घरको झ्यालहरू दर्शकबिन ध्वस्त पारिएको छ। देख्नुहुन्छ प्रभु कम्प्लेक्सको घर केही बाँकी छैन दर्शकबिन, सिसा सिसा सबै फोरिएको छ।
घरमा ठुलो आगो लाग्यो।
दर्शकबिन घरमा ठुलो आगो लागिरहेको छ। आधा घन्टा दर्शकबिन भइसक्यो, यहाँ कुनै दमकल, यहाँ कुनै आगो निभाउने कुनै पनि साधन प्रयोग गरिएको छैन। आन्दोलनकारीद्वारा बिचबिचमा रोकिएको छ। यसरी आगो निभाउन आउने विभिन्न सुरक्षाकर्मीहरू र विभिन्न साधनलाई बिचमै रोक्ने काम भएको छ। त्यसले गर्दाखेरि आँखै अगाडि आधा घन्टा भइसक्यो दर्शकबिन, यो घर सल्किएको, यो घर दन्दनी आगोले दन्किरहेको छ दर्शकबिन। र उता भने आन्दोलनकारीहरूले ढुङ्गा, इट्टा, मुड प्रहार गरिरहेका छन् र एउटा सवारी साधन। आन्दोलनले अत्यन्तै अराजक रूप लिएको छ। भयानक स्थिति दर्शकबिन खडा भएको छ। यहाँ आँखै अगाडि दर्शकबिन आगो सल्किरहेको छ, दन्किरहेको छ। दमकललाई आगो निभाउनलाई सहायता दिएको छैन। यो घरले के बिगारेको थियो राजावादी गणतन्त्रवादीहरूलाई? यो आन्दोलनको कुनै पनि हिस्सा नलिने, कुनै पनि जिम्मा नलिने यो घर, यो निर्दोष व्यक्तिको कुनै व्यक्तिको घर दन्दनी आगोले सल्किरहेको दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन देख्नुहुन्छ सशस्त्र प्रहरी बलले विभिन्न असुर ग्यासका डल्लाहरू प्रहार गरिरहेको छ दर्शकबिन।
प्रहरी बल अब तिनकुने फेलीमै छिरेको अवस्था छ।
प्रहरी बल, नेपाल प्रहरी बल, सुरक्षाकर्मीहरू तिनकुने जहाँ कार्यक्रम भइरहेको थियो त्यो स्थलमै दर्शक छिरेको अवस्था छ यति बेला र आगो लागिरहेको अवस्थामा आगो निभाउन पनि दिइएको थिएन। अत्यन्तै अराजक भए आजको कार्यक्रमका, आजको आन्दोलनका प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू। जिन्दगीमा पहिलोपटक यो ओहो, यहाँ गाडी हुनुभएको छ सर।
यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हामी हाम्रो भाग्ने अवस्था आइरहेको छ। हामी पत्रकार मित्रहरू पनि सबैजना पछाडि सरिरहेको अवस्था छ। अहिले एकदम भयानक दर्दनाक अवस्था रहेको छ अहिलेको।
ठिक छ दर्शकबिन, एकजना प्रदर्शनकारीलाई माथि ढुङ्गा प्रहार भएको छ। उहाँ अत्यन्त गम्भीर अवस्थामा हुनुहुन्छ दर्शकबिन र यति बेला एम्बुलेन्स पनि आउने अवस्था छैन र यो जलिरहेको, दन्दनी जलिरहेको, बलिरहेको, आगो लागि भइरहेको घरलाई निभाउन दिएको छैन। दमकल आएको थियो, दमकललाई पनि यहाँबाट दर्शकबिन परास्त गरिएको छ। अत्यन्तै निर्दयी, अत्यन्तै भयानक रूप लिएको छ यो आन्दोलनले दर्शकबिन। नेपालका सम्पूर्ण सुरक्षा बलहरू कोही कसैले पनि यो भिडलाई रोक्न सक्ने अवस्था दर्शकबिन छैन। अवस्था अत्यन्तै अराजक, अत्यन्तै अराजकताको पनि पराकाष्ठा दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। पराकाष्ठा भनेको यही नै हो। आगो लागि रहेको घरलाई दर्शकबिन निभाउन दिइएको छैन।
यो हाल्नुहोस्, हाल्नुहोस्। फेब्रुअरी 2008मा एक्सपायर हुन्छ। सरकारले यस्तो लापरवाही गर्छ कि एक्सपायर भएको टियर ग्यास हान्छ, जसले चाहिँ मान्छेको लाइफ जीवनमा पुरै रूपमा ध्वस्त बनाउँछ।
एक्सपायर भएको असुर ग्यास पनि
आँखा, घाँटी सबै, छाला सबै खतम हुन्छ।
यो के यो असुर ग्यास होइन यो
तपाईँले औषधि खानुहुन्छ होइन, त्यसमा लेखा हुन्छ एक्सपायर गर्छ त तपाईँलाई थाहा होला। जुन भनेको यो डेट पछि चलाउनै पाइँदैन, युजै गर्न पाउँदैन। त्यो चिज युज गरिरहेछ। यो भनेको एकदम घातक हो। यस्तो चिजमा हामी घोर निन्दा गर्छौँ, नेपाल सरकारमाथि घोर निन्दा गर्छौँ हामी। मानव जीवनमाथि खेलवाड गर्ने।
2008मा एक्सपायर भइसक्यो भने चाहिँ आज 2025
एक्सपायर डेट 2008 फेब्रुअरी 2008मा छ, अहिले 2025।
युद्धकालमा ल्याएको असुर ग्यास चाहिँ के अरे?
यो त युद्धकालमा लिएर आएर अहिले चाहिँ जनताहरूलाई चाहिँ यो पुरै रूपमा चाहिँ ध्वस्त बनाउने तरिकाले सरकार अगाडि बढिरहेछ। बाट घरमा बस्ने सबैलाई यसको असर पर्छ। यसको चाहिँ हामी घोर निन्दा गर्छौँ।
सिधै जनतालाई मारेर हामी चाहिँ बाँच्नुपर्छ भन्ने धारणा देखियो सरकारमा।
सरकारमाथि जनता मारेर सरकार बाँच्ने कोसिस गर्दैछ। त्यसको लागि सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
आफू चाहिँ सबैभन्दा महँगो पानी खाएर बाँच्ने जनतालाई चाहिँ यस्तो एक्सपायर डेट भएको चाहिँ
एक्सपायर भएको
खुवाउने हान्ने हामीलाई चाहिँ यस्तो
खुवायो, ग्यास खुवाएर होइन, अझै गणतन्त्र बोल्न पाइन्छ, हामीले ल्याएको लोकतन्त्र विकास गर्दै थियौँ होइन भन्ने अहिले चाहिँ जनतामाथि यस्तो खेलवाड गर्ने होइन।
हजारौँ हजार पर्ने पानी लिटरको खाँदै हिँड्ने
गणतन्त्र त जनताको शासन चलिन्छ थियो नि त, तर हामीले त राम्रोसँग विधिको शासन चलाइदिएको भए त हामी त्यही गणतन्त्रमा राजी थियौँ नि त।
बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर के भयो भन्दा घर घरबाट माथि कौसीबाट ग्यास
त्यहाँ विधिको शासन चलाएको भए त गणतन्त्र ठिक थियो नि त। तर गणतन्त्रको नाममा दलतन्त्र गरियो, मनपरीतन्त्र गरियो।
अश्रु ग्यास किन पठायो तिनीहरूले, होइन? त्यसपछि मात्र हामी आन्दोलित भएको हौँ र हाम्रो सशस्त्र हामी शान्तिपूर्णमा गइरहेको थियौँ।
आज 2008मा एक्सपायर भएको टियर ग्यास जनताका छोराछोरीमाथि फालिरहेको छ। यही हो सरकारतिर गणतन्त्र होइन।
सर।
2008मा एक्सपायर भएको टियर ग्यास जनताका छोराछोरीमाथि हामीमाथि चाहिँ फालेर आज होइन, उहाँलाई पनि त थाहा छ नि होइन, उहाँलाई पनि त थाहा छ नि त यो यसको एक्सपायर डेट छ।
होइन, त्यही प्रहार गर्ने प्रहरी दाजुभाइलाई पनि थाहा होला नि एक्सपायरी छ भने जानी जानी हान्ने, जानी जानी प्रहरीले मार्न खोज्ने, उसको प्रहरीको पनि सन्तान होला नि त यहाँ कोही।
यो त माओवादीले भूमिगत हुँदाखेरि नै युज गरेको बाँकी रहेको हाले जस्तो भयो होइन। जनताका छोराछोरी होइन, तिम्रो शासन विरुद्ध नेपाली जनता आउनु परेन।
यसमा प्रहरी पनि दोष, प्रहरीलाई पनि दोष हुनुपर्छ, प्रहरीलाई पनि यसमा कारवाही हुनुपर्छ। एक्सपायरी फाल्ने।
तिम्रो शासन, तिमीले शासन विधिको गरेको भए आज हामी जानको बाजी लगाएर यो स्तरमा आउँथ्यौ त, आउँथेनौ नि त।
दिदी प्रहरी आउँदाखेरि उता साइडमा जानु अहिले फेरि।
बोल्नु न बोल्नु दिदी।
होइन होइन, केही हुँदैन।
होइन।
दिदी, यो असुर ग्यास र टियर ग्यासमा के फरक छ? एउटै हो?
अब यो अश्रु भनेकै आँसु आउने, टियर भनेकै आँसु एउटै हो। यसले चाहिँ आँखा पोल्ने, मानिसलाई अब तितर बतर हुने, घाँटीभित्र त्यही त्यसैको खोल हो यो।
त्यो चाहिँ असुर ग्यास हो यो। के भन्न चाहनुहुन्छ? असुर ग्यास यो एक्सपायर भएको प्रयोग गरिएको छ नि खास।
अब यो चाहिँ त जनताको उसमाथि खेलवाड गरिएको छ जनताले।
एकजना प्रहरी कर्मचारी पनि घाइते अवस्थामा हुनुहुन्छ दर्शकबिन र कान्तिपुर अस्पतालमा दर्शकबिन लगिँदैछ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ प्रदर्शनकारीहरू एकजना वृद्ध पनि घाइते भएर दर्शकबिन भित्र गइसक्नु भएको छ र सुरक्षाकर्मी जो एकजना सुरक्षाकर्मी आफै घाइते भएर पनि अस्पतालमा दर्शकबिन भर्खर जाँदै हुनुहुन्छ, लगिँदैछ उहाँलाई। ठुलो चोट प्रहार भएको छ, ठुलो ढुङ्गा प्रहार भएको छ, उहाँ घाइते हुनुहुन्छ दर्शकबिन। अहिले प्रहरी, सशस्त्र प्रहरी, नेपाल जनपद प्रहरी लगायत विभिन्न सुरक्षाकर्मीहरू अत्यन्तै घाइते अवस्थामा दर्शकबिन हुनुहुन्छ। आजको यो आन्दोलनले धेरै अराजक रूप लिएको छ दर्शकबिन। संस्था स्थापनाका लागि आज आन्दोलन गर्नेहरूको भिड कुना कुनाबाट दर्शकबिन, त्यहाँबाट पनि लुकीछिपी ढुङ्गा प्रहार, इट्टा प्रहार दर्शकबिन भइरहेको छ। नेपाल प्रहरीका, सशस्त्र प्रहरीका कैयन व्यक्तिहरू घाइते अवस्थामा हुनुहुन्छ र कान्तिपुर अस्पतालमा त्यहाँ उपचार दर्शक भइरहेको छ। र प्रदर्शनकारीको पक्षलाई हेर्ने हो भने पनि त्यहाँ गम्भीर अवस्थामा प्रदर्शनकारीहरू पनि घाइते अवस्थामा हुनुहुन्छ र उहाँलाई अस्पताल लग्ने प्रयास दर्शक भइरहेको छ। यहाँ यति बेला कुनै पनि एम्बुलेन्स आउने अवस्था र एम्बुलेन्सलाई फोन गर्ने कसैले कोसिस पनि नगरेको दर्शक देख्न सकिन्छ हामीले। आजको आन्दोलन, आजको जनप्रदर्शनले दर्शक उग्र रूप लिएको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, दर्शक तपाईँले देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा रक्त
गोली हानेको छ उता, ल हेर्नुहोस्।
त्यो त गोली त अघि भर्खर हानेर लाग्यो हो।
के अरे रबर गोली के गोली अराजक भयो सर।
गोली अराजक नेपाली जनताको गरेको थिएन यो, नेपाली जनताको यो तपाईँको आन्दोलन नेपाली जनताको थियो होइन। हामी प्रत्यक्षदर्शी यहाँ माथिबाट पहिला अब त्यो केपी ओलीको झोलेले हाने कि प्रचण्डको झोलेले हाने कि सेरेको झोलेले हाने त्यो थाहा छैन, तर स्टार्ट चाहिँ उनीहरूबाट पहिला पुलिसलाई हानियो अनि पुलिसले पछि त्यसपछि प्रतिकार गर्नको लागि स्टार्ट गरेको हो कि। यो चाहिँ पहिला चाहिँ नेपाली जनताले हानेको होइन, कोही पनि शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ हामी, हो कि होइन भन्नुहोस्। तपाईँहरू सुरुदेखि भएको भए देखिरहनु भएको होला।
दर्शक सुन्नु न, जस्तै रबरको गोली मात्र होइन, यहाँ चाहिँ तपाईँको वास्तविक गोली पनि हानियो भन्ने छ नि त, कुरो के हो?
गोली हानेर दुईजना लगिसक्यो, ठहरै पनि भइसक्यो, अब मर्छ बाँच्दैन थाहा छैन। र अर्को कुरा तपाईँहरूले देख्नु यहाँ एक्सपायरी डेट मार्च 2010 को, ल हेर्नुहोस् यहाँ है, मार्च 2010 को अश्रु ग्यास प्रयोग गरेको छ कि यो। अनि यो के गरेको
मिति सकिएको अश्रु ग्यास छ नि त यो
यो अहिले ल हेर्नुहोस् त, यो तपाईँलाई देखाइदिइरहेको छु त मैले, एक्सपायरी मार्च 2010, 2008 को छ, 2009 को छ, 2010 को छ।
2010मा सकिएको होइन
ल हेर्नुहोस् यहाँ 15 वर्ष अगाडिकै होइन र मैले होइन र भन्नुहोस् त।
भनेपछि आज 15 वर्ष भइसक्यो।
अनि यो सबै यो आन्दोलन तुहाउन पनि यिनीहरूले नै गरेको हुन्, यो 100% केही छैन यहाँ। किनभने सुरुदेखि तपाईँहरू हुनुहुन्छ भने पहिला ढुङ्गा यताबाट आयो, यताबाट आयो, पुलिसले हान्यो, त्यसपछि चाहिँ बल्ल यिनीहरूले प्रतिकारको लागि गरेको भन्ने देखाउनको लागि यिनीहरूले आन्दोलन तुहाउनको लागि गरे हो यो।
भनेपछि तपाईँ यो कुरा भन्दै हुनुहुन्छ कि हाम्रो आजको आन्दोलनमा बट्ट ढुङ्गा प्रहार भएको होइन, बाह्य कुनै व्यक्तिले ढुङ्गा प्रहार गर्यो प्रहरीमाथि भन्दै हुनुहुन्छ।
पहिला माथि घरको छतबाट आएको हो कि, पहिला घरको छतबाट हानिसकेपछि ढुङ्गा, त्यसपछि पुलिसले हानेको देखाइएको मात्रै हो कि यो पुरै। यो अब केपी ओलीले त भनिरहेको थियो यो जसरी पनि तुहाउँछु भन्ने कुराहरू होइन, अब जसरी पनि तुहाएरै छाड्यो यसले। कतिजना मऱ्यो थाहा छैन त अहिलेसम्म, दुईजनालाई लास लिएर गइसकेको छ हस्पिटल होइन, मर्छ बाँच्दैन थाहा छैन। अब तपाईँले
यो आजको अराजक आन्दोलनको जिम्मा चाहिँ लिन्छ कसले? अराजकता जसले ल्याए पनि, जसले ढुङ्गा सुरुमा प्रहार गरे पनि अराजकताको नाम त आजको आन्दोलनको अगुवाईले लिनुपर्छ होइन र?
अगुवाईले किन लिने भने यो जनताको यो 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 के अरे आन्दोलन नै जनताले गरेको भनेपछि नेपाली जनताले उयो गर्ने के तपाईँले भन्न खोजेको चाहिँ नेपाली जनताले यसको जिम्मेवारी लिनुपर्ने भन्न खोजेको?
तर अराजक भयो नि त।
अराजक त कहाँबाट भयो? सुरुवात उनीहरूले गरेको होइन र।
देख्नुहोस् तपाईँ, 1 घन्टा भइसक्यो त्यो घरमा आगो लागि भएको, भर्खर मात्र त्यो नेपाल सशस्त्र प्रहरीको चाहिँ दमकल निभाउँदैछ क्या।
कसरी भयो यो? त्यहाँ पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, ऊ त्यहाँ पनि हेर्नुहोस् होइन, ऊ त्यहाँ पनि हेर्नुहोस्, त्यहाँबाट पहिला ढुङ्गा प्रहार गरेको, अश्रु ग्यास प्रहार गरेको, त्यही भएर त हानेको हो, त्यतिकै हानेको हो।
ए तपाईँ यो कुरा भन्दै हुनुहुन्छ कि घरको ढोकाबाट चाहिँ अथवा झ्यालबाट छिरेर प्रहरीहरूले अश्रु ग्यास प्रहार गर्यो र त्यही भएर प्रहरीलाई त्यहाँ हान्यो मान्छेले।
माथिबाट गर्यो हो, त्यही हो, त्यही 100% नै त्यही हो, अरू केही पनि छैन। हेर्नुहोस्, तिनीहरूकै षड्यन्त्र हो यो आन्दोलन तुहाउनको लागि, यिनीहरूको षड्यन्त्र बाहेक कसैको होइन यो।
कतिजना मान्छे घाइते भएको छन् अहिले प्रदर्शनकारीको तर्फबाट?
देखेको अनुसार चाहिँ 8, 10, 10, 12 जना भइसक्यो कि।
सिकिस्त अवस्थामा चाहिँ कतिजना छन् ठ्याक्कै भन्नुहोस्?
यस्तो अवस्थामा यहाँबाट लगेर गएको 3 जना देखिसक्यौँ हामीले होइन। अब अझै अब भोलि अब सबै खबर त आइहाल्ला नि होइन।
तपाईँलाई थाहा छ सुरक्षाकर्मीतर्फ पनि घाइते भएको नि त, नेपाल सशस्त्र प्रहरीको, त्यो सँगसँगै जनपद प्रहरीको घाइते भएको नि त होइन?
सुरक्षाकर्मीलाई हामीले के भन्ने हो भने उनीहरूले हामी मरे पनि नेपाली मर्ने हो, उनीहरू पनि नेपाली हो, हो कि होइन भन्नुहोस् त? दुईजना नेपाली नेपाली अब आजको दिनमा त देश बचाउने अभियान हो नि यो, होइन र? देश बचाउनको लागि उनीहरूले अब पार्टीको झोले बन्नु हुँदैन क्या, हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो खान्छ क्या, ढुङ्गा खान्छ क्या त्यसले।
त्यो दिदीले यार
निभायो होला।
न कुनै एजेन्डा न कुनै माग।
एकजनालाई असुर ग्यास खोल्नु भएन, यो पिरो भयो क्या।
असुर ग्यास धेरै खाएर पानी पऱ्यो कि सर? असुर ग्यास फालेर किन खाने मलाई? किन खाने मलाई? त्यो बन्दुक भए भए आँटिलो भन्नु, त्यो असुर ग्यास के को आँटिलो?
आगो निभाएर नेपाल पुलिसको दमकल त्यहाँबाट ब्याक भएको अवस्था छ। एउटा घरमा आगजनी भएको थियो, त्यहाँको त्यो आगो निभाएर
त्यो आगो निभाइसकेको अवस्था
कस्तो फोन गर्छ, कहाँ गयो त्यो?
एकजनाले कता हो नि भन्नुभएको थियो। तिनकुनेमा राजतन्त्र कायम भएको आन्दोलन।
त्यो पानीको फोहोरा फाली छ नि, त्यहाँबाट सिधै आऊ।
छ र अगाडिको सिसा फोडिदिएको अवस्था दर्शक तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै।